राम्रो तरिकाले मिल्नु खोज्दाखेरि राम्रो तरिकाले गर्नु कि।
होइन, आफ्नो गल्ती चाहिँ किन स्वीकार्न मान्दैन त? जे छ जे छ
गाउँ समाजलाई भन्दैछु त तिरेको छैन, डबल तिरेको छैन भने त्यो मान्छे लिएर तिर्छौँ भन्दैछौँ त। यहीँ पनि एक दुईजना छ
हामीलाई के भन्छौँ भने भेना, हाम्रो विश्वास लाग्दैन भने त्यो मान्छेलाई भेटौँ।
गाउँको मान्छेले डबल डबल तिरेको, 90को डबल दिएको छ कि 90को 1 लाख 80 दिएको छ एकै घरमा मात्रै, त्यस्तो 90 लिएको 1 लाख 80 त्यस्तै दिएको छ कि 50को 100 दिएको छ।
हामी एक कल गर्दैन, हामी भोलि तपाईँले भोलि जानु, अहिले जान्छु भने पनि अहिले जान्छु। त्यो मान्छेसँग सोध्नु, ल यति लिएको ब्याज यतिको कति भयो सोध्नु अनि भन्नु। हामी एक रुपियाँ तपाईँलाई त्यो लिएर यति धेरै भयो उति धेरै भयो भन्नु खोजेको होइन भेना।
हामी के तपाईँको त एक दुई लाख रुपियाँ खाएर मर्ने जस्तो लाग्यो। हामी आफै दुःख गर्न सकिँदैन, तर नानीहरूको पनि भविष्य हेर्नु परेन।
कस्तो लाग्यो सालीहरू?
हामीले एकचोटि होइन बारम्बार कलमा आउनु, कन्ट्याक्टमा आउनु, थोरै थोरै हुन्छ। दिदी दुःख गरिरहेछ, कति सम्झाएको छौँ, कति म्यासेज हेर्नु त हुन्न आफै। बिहे गर्ने बेला त खुब ठुलो ठुलो कुरा गरेर लगेको छ, अहिले त यत्रो कान्छी लिएर यत्रो बनाएपछि त यताको कुरा सुनिन्छ, एकजना मात्रै भए पो।
अनि उहाँ अब हामीलाई त सुन्न, हामीलाई त यति धेरै झुट बोल्यो, कान्छीले नै प्रत्यक्ष भनिरहेछ, कति कान्छीलाई नै झुट बोलेर लिएको छ, तपाईँलाई नै त्यत्रो धेरै झुट बोलेर लिएको छ भने हामीलाई झन् के भन्ने होला भन्नु त?
ए मनिताले पनि कति सम्झाएको यो नै छ।
तपाईँ पनि एक दुई शब्द बोलिदिनु त, किन आफ्नो गल्ती चाहिँ स्वीकार्न मान्नु हुँदैन?
होइन, त्यो कन्या केटी चाहिँ कसरी बिगार्नु भएको तपाईँले यार? कन्या केटी पो रहेछ त अनि।
अनि सुपर गर्ने, तर हामीलाई त खै कुन मुखले हो तँलाई त बिहे गरेको भन्यो, तर बिहे गरे नगरे त ठिकै छ।
भेना यहाँ सुन, माइले एकछिन चुप लागि बस। भेना तपाईँलाई त्यो
अरू बुढा मरेको, बुढा छोडेको, डिभोर्स भएको भए त ठिकै हुन्थ्यो, कन्या केटी बिगार्नु भएछ नि त तपाईँले त नि।
होइन संसारको राम्री ऊ नै देख्यो, संसारको हिरो मेरै भेना देख्यो, अनि बिहे गर उयोको
अब तपाईँले चाहिँ अब छोड्नु भयो भने उसको त जिन्दगी बिजोग हुन्छ।
हामी भनेको हेर्नु झगडा नगर्ने तरिकाले राम्रो तरिकाले मिल्ने भनिरहेछ त, र पनि उसले चाहिँ स्वीकार्न मान्दैन त कसरी ऋण भयो अरे डबल। तपाईँले अहिलेसम्म 1 लाख रुपियाँको यता उता गर्दाखेरि डब्लिँदैन भन्नु त 1 लाखै 7 वर्षमा कति हुन्छ? 7-8 वर्ष भइसक्यो, 1.5 लाखको नै 7-8 वर्षमा कति हुन्छ? त्यसलाई नै
अब अँगालो मारेर लानुहोस् तपाईँको भेनालाई वडातिर।
त्यत्रो धेरै ऋण थियो नि, डबल डबल तिर्नु पर्यो नि त, सब डबल तिर्नु पर्यो।
अँगालो मार होइन त उसलाई जुत्ताको माला लगाएर पो अँगालो मार्नु छ।
ए जुत्ताको माला लाउनु हुँदैन।
यहाँ सुन भेनालाई एकचोटि लास्टचोटि भेना, तपाईँलाई त्यो मान्छेसँग फोनमै कन्ट्याक्ट गराइदिने कि त्यो मान्छे भेट्नुहुन्छ? तपाईँले हाम्रो कुरा विश्वास गर्नु भएन, हामीले यति तिरेको, दिदीले यति तिर्नु भयो,
एक राज्यमाकोमा 180 90को कति हुन्छ डबल दिँदा?
डबल सबै डबल तिरेको, सुभाषको पनि सबै डबल तिरेको छ,
सुभाषको डबल तिरेको छ, अरू नेपालको डबल, अनि के अरे माथि सबैको डबल छ क्या सबै।
2000को 4000 तिरेको छ, 1 लाखको 2 लाख
अब डबल उहाँलाई होइन, सिङ्गल तिर्नु लाउनु, डबल कहाँ अब सक्दैन।
त्यही त हाम्रो
अब
होइन, हामी धेरै चाहिएन
भनेको सिङ्गल तिरोस्, सिङ्गल तिरोस्, तर कति टाइम लाग्छ लागोस्। मेरो पनि मलाई बरु साउँ साउँ तर मलाई त 1 महिनाभित्र चाहिन्छ। मैले यत्रो वर्ष 5 वर्ष भयो होइन, मैले मेरो त 1 लाख रुपियाँ त 1 महिनाभित्र आइसक्यो।
कति एक महिनाभित्र कति चाहिन्छ? सकिन्छ र 1 लाख रुपियाँ निकाल्नु एक महिनामा?
हगेर हुन्छ नि त्यहाँ मरेर जेसुकै गरेर 5 वर्ष, 5 वर्षमा भयो।
गाह्रै छ जस्तो लाग्छ, गाह्रै छ।
मैले ब्याज पनि मागेको छुइनँ, मैले
अब
एक महिनामा सकिँदैन।
पहिल्यैदेखि भनेको छु।
यता कान्छी अब त्यो बच्चा हुनु लागिरहेछ, सुत्केरी हुनु लागेछ, लगभग 10-15वटा लोकल भाले त चाहिन्छ होला।
कान्छीले पनि सुनिराख्ने, अब तपाईँहरू भनेको अब सँगै हो नि त।
बोइलर खुवाएर त हुँदैन, शक्ति आउँदैन बोइलर खुवायो भने त, लोकल त
होइन।
बुढी बिमारी छ भन्ने
चाहिन्छ।
त्यो कुरा चाहिँ कन्फर्म गरौँ त भेना, के गरौँ?
बित्तिकै 1 घन्टा नआउने
ल अब त्यो भने लु अब
सुन्नु, फोन गरेर तपाईँलाई फोन गरेर सुनाउनु कि भनेकै कुरा लेखेकै कुरा विश्वास लाग्छ? यति वर्षमा यति पैसाको यति ब्याज भयो, डब्लियो, बुढी उता दिदी पनि बिरामी हुनुभयो होइन, त्यो एपेन्टी के अरे पथरीको अपरेसन गर्नुभयो, दिदी पनि कति धेरै त्यता पनि बिरामी, त्यताको त्यो कुरा हिसाबै छैन, कति महिना काम गर्न पाउनु भएन होइन, कति महिना काम गर्नु पाउनु भएन, कति महिना दिदीलाई गाह्रो भयो, त्यो सिचुएसनमा ऋणहरू तिर्दाखेरि डब्लियो
होइन, झन् चुप लागि बस्यो अब यसो माया लाग्दो देखेर त
होइन, उहाँ पनि सोझी नै रहेछ,
होइन, तपाईँहरू हुँदाखेरिकै ऋण हुनु हो कि होइन भन्नु त?
होइन।
उहाँ पनि सोझो नै रहेछ, सोझो चाहिँ, तर कहाँबाट चोट्टा बुद्धि आयो क्या अहिले एक्कासी।
उहाँको त्यस पछाडि संस्था त तपाईँलाई थाहा छँदैछ नि, संस्था सहकारी संस्था, जीवन विकास संस्था थाहा छ, थाहा छ नि, हो त्यहाँबाट ऋण तिर्दाखेरि सबै हरजना तिराउँछ, डबल सबै डबल तिरेको छ होइन।
संस्थाको लागि
यता एक राज्यमाको अब जस्तै यत्रो वर्ष भयो नि त, यत्रो वर्ष हुँदाखेरि त सबैले डबल मागेको छ नि त, अझ डबलमा पनि अझ अगाडि साउ तिरेर ब्याज पछाडि एक वर्ष पछाडि दिएको, अझ हामीले
सबैको डबल के सबैको डबल भयो।
हो
पर्खिदियो है भनेर चाहिँ पर्खिदिरहेको, त्यति अझ पर्खि
एउटा
लु तपाईँले, हो तपाईँले पनि यस्तो माया प्रीति शैलीले एकचोटि सम्झाउनु, अनि जाउँ
त्योभन्दा बढी हुन्थ्यो।
शैलीले नै, मैले त म्यासेजमा पनि शैलीले नै भनेको छु। के कतिवटा शैली के माया गर्दै अझै शैली देखाउनु पर्ने?
अनि के चाहिँ गरौँ त भेना, भोलि फोन गरेर उयो
माया प्रीति शैलीले होइन, अब आफ्नो भेना हो।
म त होइन यस्तो मैले भनेको कि अब
फोन गरेर तपाईँलाई अहिले नै नम्बर त्यतातिर सबै इन्टरनेट छ होइन, अहिले नै फोन गरेर तपाईँलाई कुरा गर्नुहुन्छ कि हामी अहिले यहाँ कसैले फोन गर्दैन, हामी कसैले फोन गर्दैन, यहाँ तपाईँलाई फोन गरेर बोलाएर को कसो कति ऋण तिरेको छ तपाईँ आफै एकचोटि कुरा गर्नुहुन्छ कि त्यता माथि जाउँ कि एक दुई दिनमा जाउँ
फेरि यस्तो भयो कि अब होइन
ल कसोको लु
कि वडामा गएर के कुरामा तपाईँ कुन तपाईँको इच्छा लो, हामीले ढाँटेको जस्तो लाग्छ भने तपाईँको इच्छा
लु इच्छा
अब फोनमै कुरा गरौँ न त, अब कता
लो। ल ठिकै छ,
फोनमा
फोनमा कुरा
फोनमै कुरा
कति।
कुरा गरेर हुँदैन नि, भरे मिल्छु भनेर हुँदैन।
भने
हामी त यतै यहाँ सबैजना छौँ नि त यति
एकजनाले एकजना होला एकजना नहोला, तर पनि फोन ट्राई गर्ने कुरा चाहिँ गरौँ न होइन। सबै मान्छे घरमा हुँदैन, कहिले कहाँ हुन्छ होइन, तर प्रत्येक घरलाई चाहिँ यति यति तिरेको, यसको यति यति लिएको सबै कुरा उयो गर्नु।
यस्तो
होइन। अब अहिले चाहिँ के गर्ने, कसो गर्ने, लेखापढी कहाँ गर्ने त?
यस्तो के फेरि होइन। मैले अब लेखापढी त जसरी नै गर्नु पर्यो, के हुँदैन भने अब म दिपक दाईहरू पनि आउँछु भनेको छ, अनि त्यता गाउँ वाडा जानुपर्छ।
कहाँ उता पाहाडै पुग्नुपर्छ?
होइन, यसो गरौँ न त, क्लियर कुरा चाहिँ सबै मान्छे पनि त्यो मान्छे चलाउने मान्छेहरू पनि सबै मान्छे एउटा
अनि चाहेको छैन कि हाम्रै
कहाँ छ,
सबै
घरमा जाउँ,
कहाँ छ तिनीहरू?
आओस् होइन, वडामै सबै ल्याउने, यता फुङनामको पारिपट्टिको मान्छेहरू छ वडामा सबैलाई वडामै ल्याउने।
वडामै जाने, वडामै मिलाएर वडामै पुलिसलाई दिइराख्ने।
होइन, उहाँले तिर्ने भन्दा किन पुलिसलाई दिनु?
होइन यतिकै त कहाँ छोड्नुहुन्छ। अब राम्रो तरिकाले भन्दा हुँदैन।
कति कमाउनुहुन्छ महिनाको तपाईँले?
50,000 कमाउँछु भनेको नि,
महिनाको मेरो त्यही 15-20 हजार हुन्छ।
50,000 कमाउँछु भनेर अनि मिसिन किन्ने पैसा दिएको त।
15-20 हजार मात्रै?
हजुर।
काठबाट त्यति होइन, ढाँट्नु भएको काठबाट राम्रो हुन्छ काम चल्दाखेरि चाहिँ, नचल्दाखेरि चाहिँ होला होइन।
काम कहिले त चल्छ।
15-20 हजार अरे।
हजुर। मुढा बोक्ने हो, कहिलेकाहीँ चाहिँ कटाइ हुन्छ। त्यो पहिला त हुन्थ्यो नि त, अहिले छैन। त्यो पहिला
अब के गर्ने त अनि? अब यो समस्याले त तपाईँले त
पहिला त्यसरी हुँदाखेरि मैले काम सिकेको थिइनँ, काम सिकेपछि काम त्यस्तो भएन।
लु के गर्ने? लु लु भन्नु त अब, लु तपाईँले अब अन्तिम अब के गर्ने त अब, कसरी मिलाउने?
अब अन्तिम होइन, नानीहरू छ, नानीलाई महिनाको कति दिने, ती 3वटा नानी छ, 5-5 हजारको दरले त नि आजभोलि त टिफिन पनि आउँदैन हो त, सम्झिएर कति महिनामा, अनि कतिखेर त ऋण तिरिसक्ने हाम्रो यहाँ मेरो त
नानीहरूलाई कति दिनुहुन्छ मन्थली महिनाको?
अब कति कमाइ मेरो हुन्छ अब त्यो अनुसार।
म भन्दैछु
अब भन्दैछु त मेरो 15-20 हजार धेरैमा हुन्छ।
यहाँ सुन्नुहोस्, अब उहाँले नि फोन गर्छ होइन, मेरो सल्लाह है, उहाँले नि माथि फोन गर्छ, तपाईँ यहाँ बस्नु होला, फेरि भाग्नुभयो भने त अब सबै रेकर्ड भएको छ होइन, तपाईँको प्रश्न फोटो छ, भोलि समस्यामा नपर्नु होला होइन।
म किन भाग्छु?
उहाँहरू तपाईँ भाग्नुभयो भने त अहिलेसम्म प्रहरी चौकीमा उहाँहरूले दिनुभएको छैन, तपाईँ भाग्नुभयो भने त प्रहरी चौकीदेखि मिडिया लिएर तपाईँलाई माटो मुनि लुक्यो भने आकाशमाथि गए पनि, आकाशमा गयो भने ड्रोन ल्याएर खोज्छ, जमिन मुनि गयो भने त्यो जेसिबी ल्याएर खोज्छ, भेटिहाल्छ अहिले त। त्यही भएको कारणले कहीँ नभाग्नु होला होइन। कहिले चाहिँ गर्ने लु यो सल्लाह गर्नु अब भेनाजुसँग?
होइन, अब मान्ने भने मान्यौ, नत्र अहिले राम्रो तरिकाले नभए केस पनि गर्ने हो, किनभने हामीले दिएकै हो होइन। दिँदिनँ भने मैले कति महिनै पछि नसके पनि होइन 20,000 20,000 देऊ भनेर मलाई साउ साउ देऊ, नभए आधी भए पनि देऊ भन्दा नि मानेन। अब 5 वर्ष भइसक्यो होइन। त्यसो मलाई 1 लाख रुपियाँ दियो भने एक महिनाभित्र, त्यो एक महिना कट्यो भने कसरीले ब्याजले भनेको छ त्यसरी नै हुनुपर्छ। म यतिले भन्दिनँ, आफूले नै
एक महिनामा त कताबाट हुन्छ हौ मसँग।
हो त्यही सम्झेको भए कसरी हुन्छ र कसरी फ्यामिलीलाई मैले हेर्न सक्छु सम्झेको भए किन अर्को बिहे गर्नुपर्ने थियो ती 3वटा नानीहरू हुँदा हुँदा। हो त्यही सम्झिनुपर्छ कि आफ्नो ऋण छ, मान्छेको ऋण भनेको नि व्यवहार जानेन भने नि एक रुपियाँ के 1,000ले कति हजार बनाइदिन्छ हो त थाहा होला नि। अझै स्वीकार्दैन गल्ती। हामीले भने दिदी त अझै सिधा, दिदीलाई तपाईँलाई थाहा होला भेना, दिदी गएको, दिदी गएपछि कम्पनी चलेन, त्यसपछि दिदीले अर्को कम्पनी चेन्ज गर्नलाई 2.5 लाख जति पैसा मैले खोजिदिएँ कतारमा। त्यही भएर दिदीले थाहा होला, तपाईँले त्यतिखेर विदेशमा भए पनि 1 रुपियाँको सहयोग गर्नुभयो, त्यतिखेर तपाईँसँग पैसा सेभिङ भएको भए ती 3 लाख सेभिङ थियो भने होइन। त्यतिखेर नभए तपाईँले त बुढीलाई त छोडिदिएको रहेछ त्यतिकै, तपाईँ पनि त्यतिखेर विदेशमै हुनुहुन्थ्यो, बुढी बिचली हुँदाखेरि कति 6-7 महिना 7,500 रियल त मैले खोजेर दिएको त दिदीलाई। मलाई सम्झी सम्झी रिस उठ्छ है फेरि। त्यसरी तपाईँसँग त्यतिखेर ब्याङ्क ब्यालेन्स थियो भन्नु भएन तपाईँले, मलाई किन माग्नुभयो?
त्यतिखेर थिएन, त्यतिखेर थिएन।
अनि कतिखेर चाहिँ थियो त अनि 3.5 लाख ब्याङ्क ब्यालेन्स?
त्यो मिसिन किने पछाडि
ए त्यसरी भने त खोइ अनि घरमा पठाउनु भयो त त्यसो भने?
त्यो मैले यता जग्गा किन्नलाई सोचेको थिएँ नि त, त्यही त बिचमा बिचकेस भएर भएन भनेको।
त्यसरी नै भएको भए गाउँघरतिर पनि थियो होला नि, अलिकति त मानवता होला नि। मलाई कसरीले बुढीले बचाएको थियो, मेरो नानीहरू ती 3जना छ, कसरी कुन तरिकाले मेरो नानीहरू, तपाईँलाई त सोल्टीले पनि भनेको थियो, मलाई कति सोल्टीले फोन गर्छ, सोल्टी नि नानीहरू त बिजोग छ भाउ, तपाईँको भेनालाई सम्झाउनु, दिदीलाई सम्झाउनु, मेरो साथीहरू सुन्ने छ, अझै रेकर्ड पनि छ सुन्ने भने छ बिजोग हुँदैछ, म यहाँ तल बरु म कमलतिरै बरु घडेरी दिन्छु, घर बनाएर बसोस्, साह्रै बिजोग हुँदैछ भन्दाखेरि त्यति साह्रो भन्दा पनि तपाईँले कानमा ठेडी काट्ने सोल्टीहरूले हामीलाई अझै पनि भनिराखेको हुन्छ।
यसो गर्नु नि त,
नानीहरूको बिजोग सम्झिएर तपाईँ त्यहाँ त्यति साह्रो पैसा थियो भने त्यतिखेर किन खर्च गर्नु भएन?
अब उहाँको बोल्ने शब्दै छैन कि, उहाँलाई लिएर जानु नि त उता घर, आज भाले काटेर दिनु होइन अलिक।
लानु पऱ्यो नि, भाले काट्नु के के काटिन्छ, भाले पोथी सबै भइहाल्छ।
ल अब जाने होइन सालीको घर, आज भाले काटेर खुवाउँछ भेनालाई।
के गर्नु जानु अब, यही कल गरेर अब कति के छ होइन भन्नुहोस् न।
होइन अब यस्तो हो, अब तपाईँ पनि उयो नगर्नु, फोन गर्नु विश्वास लाग्दैन भने फोन गर्नु, हामी गरिदिनौँ तपाईँहरूलाई नै।
अब यहीँ त त्यसो।
हामीले तपाईँको पैसा तपाईँ थाहा पाएकै हो, हामी तपाईँसँग पैसा छैन न हामीसँग छ, तर आफ्नो लागेको त तिर्नु पऱ्यो नि त। दिदीले ऋण तिर्नु नसकेको कारणले हो, नत्र त्यति तिनवटा नानी तपाईँहरूलाई कसैलाई कसैको बेइज्जत गर्नु पनि मन थिएन। तपाईँ राम्रो तरिकाले कन्ट्याक्ट आएको भए हामीले यस्तो मिडिया पनि लाउनु हुन्थ्यो। तपाईँले त भन्नु थियो अरे मिडिया लायो भने त म त झुन्डी मर्छु भन्नु थियो अरे। झुन्डी मरे पनि अब त सबै पब्लिकले थाहा पाएको हुन्छ, त्यो हामीलाई फरक पर्दैन। अब के हो अर्को बुढीले पटाएन भने झुन्डी मर्ने हो कि?
अब उहाँकै जान्छ नि ज्यान। अब कसले त्यो त्यस्तोले गर्दा गल्ती गर्ने अनि आफै त्यसो गर्ने त सबैले।
नानीहरूलाई नि नानीहरूको आँसु यति लाग्छ नि कसम, यति चित्त दुख्छ। आफ्नो दिदीको नानीहरू आफूले माया लाग्छ भने आफूले जन्माएको छोराछोरीहरूलाई यति बिचल्ली बनाएको सम्झिँदा त म त यो टाउकोहरू त म त फुटाइदिनु जतिकै मन लाग्छ।
लु कसै
यो ऋणहरू म बिस्तारै तिर्छु भनेको थिएँ होइन।
यस्तै रहेछ जिन्दगी,
अब ऋण मैले यति भन्दैछु, अब उसले कान्छी लिएर अब लियो गरे खाओस्, तर यो हिसाब दियोस् र नानीहरू हेरोस्, त्यति मात्रै म चाहन्छु के।
कहिले आँसु, कहिले दुःख, कहिले पीडा।
अब यतिलाई उसलाई अब विश्वास लाग्दैन भने घर घरमा गएर सोद्धा हुन्छ, अनि कानुनी हिसाबले जाने। अहिलेसम्म मैले तपाईँकोलाई एउटा केही पनि मागेको पनि छुइनँ र माग्दिनँ नि, तर मैले अब जुन कानुनमा जानु पर्ने, म अब यहाँ हात दिनु भन्दाखेरि हुन्न भने ल म त्यहाँ चाहिँ के हुन्छ होइन। मैले मात्रै जहिले पीडा भोग्नु भन्ने छ, ऊ चाहिँ अब अर्को बिहे गरेर बस्नु, मैले ऋण व्यवहार सबै मेरो टाउकोमा, म पागल नै हुन्थेँ। फोन यतादेखि एक समिरा, अर्कोदेखि ड्युटीदेखि आयो, अनलाइनदेखि फोन पैसावालाहरूले कल गरेको गरेकै छ, तपाईँले काटेको छैन, तपाईँलाई माग्दैन, मैले बारम्बार भनिराखेको थिएँ।
के गरौँ अब,
त्यही हो मेरो त अब कमाइ भए पो
चार्ज सक्यो।
तपाईँ यति कानुनमै जानुहुन्छ भने अब तपाईँलाई विश्वास लाग्दैन।
पैसा कताबाट आउँछ।
यो मैले होइन, मैले त यति भनेको छु, नानीहरूलाई मैले दिएँ होला, मेरो खुसीले दिएँ अहिलेसम्म, तपाईँले के दिनुभयो अहिलेसम्म मलाई थाहा छैन, तर दिएँ, तर मलाई त्यो हिसाब छैन, त्यो मात्र यो चाहिँ होस् आदि तपाईँले त्यो पनि पुरा माग्थेँ तपाईँको, त्यस्तो अहिले फेरि हुनेवाला हुने भएछ, अनि माया दया लागेर अब बरु यो हात तिर्नु भन्दाखेरि पनि तपाईँ मान्नुहुन्न भने होस्,